तथा श्रोता महानुभावहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा अन्तर्गत 17औं अध्यायको कथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, उनै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मन्त्र पुष्पाञ्जलीबाट आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तदशोऽध्यायः। श्री स्वस्थानी व्रत कथा अन्तर्गत सप्तदश अध्यायमा फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका राजा भएर मानसरोवरमा अनेक हंसका साथमा जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठूलो वेगले आएको देखि राजहंस रूप महादेवले भन्नुहुन्छ, हे विष्णु, यस्तो वेगले म कहाँ के काम परेर आयो, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनेर विष्णु भगवान गरुडबाट ओर्लिएर दण्डवत प्रणाम गरेर बोल्नुभयो, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाश पर्वतमा पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ हजुरका साथमा आएको हुँ। अब म गएर जुन शक्तिले गर्दा जालन्धर शक्तिशाली रहेको छ उसकी पत्नीको पतिव्रता धर्मलाई नष्ट गर्नेछु। यति विष्णुको वचन सुनि महादेव राजा हंसको रूप तुरुन्त छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारेर आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो हो भने अब म कैलाश जान्छु, तिमीले जालन्धरको राष्ट्रमा गएर जालन्धरको ग्राममा गएर ती कर्महरू गर। यसो भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर भगवान श्री विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनु भएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरेर सुनाइन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई वध नगरी छाड्ने छैन। विष्णु वृन्दाको सत्यमाथि प्रश्न चिन्ह खडा गर्न गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई वध गर्नेछु। यति भनी गौरी शङ्कर दुवैजना कुरेर बसिरहे। उता भगवान श्री विष्णु जालन्धरको रूप धारण गरेर अन्तपुरमा पुग्नुभयो। जालन्धरको रूप धारण गरेर विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन् अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको थियो, पार्वतीलाई हरण गर्नका लागि, पार्वतीलाई आफ्नी बनाउनका लागि जानुभएको थियो। ती मभन्दा कत्तिकै सुन्दरी रहेछन्। कैलाश पर्वतमा के के भयो त्यो सबै भन्नुहोस्। त्यति सुनि जालन्धरको रूप धारण गरेर आएका विष्णुले भन्नुहुन्छ, हे वृन्दा, ती पार्वतीलाई छल्न त नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखेरै म डराएर फर्किएँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल गर्न आएछन् मेरा स्वामीकै रूप धारण गरेर भन्ने जानी अब मैले केही युक्ति गर्न पर्यो भनी हावभाव कटाक्षले भगवान श्री विष्णुलाई बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले हे जे भने पनि मान्नेछु प्रिय भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही होइन, म कतै जाँदैछु, केवल म नआएसम्म यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लाग्नुभयो, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा बन्धनमा हारिएको छ, उता महादेव के भन्नुहोला भन्ने चिन्ता अलगै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क गरे पनि केही गर्न भगवान समर्थ हुनु भएन। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्किएनन् भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजा, वृन्दालाई छल गर्न गएका विष्णुलाई ती वृन्दाले नै छल गरेर कोठामा थुनिराखेकी छ। यति भनी मायाद्वारा एउटा अत्यन्तै सुन्दर 16 वर्षको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरको जालन्धरका घर गएर भिक्षान देही भनी वृन्दाले थुनिराखेको विष्णुलाई मागेर ल्याऊ। यति शिवजीको आज्ञा सुनि त्यो मायावी पुरुषले हुन्छ भनी सरासर अन्तःपुरमा जालन्धरका घर पुगे भिक्षान देही भने। अनि वृन्दाले झलबाट हेरिन् र अत्यन्तै राम्रो योगी देखी, यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। अनि ती योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थैमा किन माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु। यति भनेर प्रतिज्ञा गरेपछि योगीले भने, मलाई अरू केही चाहिन्न, केवल तिमीले कोठामा थुनिराखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराएर माग्यो, नदिए बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिराखेका जालन्धरको रूप भएका विष्णुलाई बाहिर ल्याएर योगीका जिम्मामा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्किएर अन्तर्धान भई कैलाश पुगेर शिवजीलाई सारा वृत्तान्त सुनाए। यता विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लाग्नुभयो, म वृन्दाको पतिव्रता धर्मलाई हरण गर्न आएको उसैले छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर विष्णुजी कैलाश पुग्नुभयो। विष्णु कैलाश जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन् भन्ने थाहा पाएर अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ। अब यहाँ नबसौँ, घरै जाउँ भनेर जालन्धर आफ्नो घरमा गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहनुभयो। विष्णुतिर हेरेर महादेवद्वारा आज्ञा भयो, हे विष्णु, तिमी अन्तःपुरमा गएका यतिका दिनसम्म त्यहाँ के गरेर बसिरह्यौ? आफ्नो काम अर्थात् जे कामका लागि गएका थियौ त्यो कर्म गर्न सक्यौ कि सकेनौ? जालन्धरलाई शक्तिहीन बनाउन सक्यौ कि सकेनौ? महादेवको यस्ता वचन सुनि विष्णुले बिन्ती गर्नुहुन्छ, हे शम्भो, हजुरको आज्ञाले म जान त गएँ, तर वृन्दाले छलेर म फर्केर नआएसम्म कोठामै बसिरहनु भन्ने प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्किए। ऊ आउली भनेर बस्दा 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 कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्कन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिई र हजुरको दर्शन गर्न हाजिर भएँ। भगवान श्री विष्णुका यस्ता वचन सुनि महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा भयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरू हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुनि, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञानुसार नारदजी तत्काल जालन्धरको घरमा जाँदा भए। हे अगस्त्य मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न भनेर हजुर जानुभएको त्यहाँ के कसो भयो भने जालन्धरले भन्दछ, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु सुन। म महादेवको भेष धारण गरी कैलाश पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दरी स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको निन्दा गर्नै नसकिने रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गई छन् थाहै भएन र घर फर्केर आए। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरी मलाई पनि छल्न आएका थिए, जसरी हजुरले पार्वतीलाई छल्न जानुभएको थियो। तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेकी थिएँ। पछि एउटा नौठो भिक्षुक आएर माग्दा वचनमा हारेको हुनाले विष्णुलाई दिएर पठाएँ। यति स्त्रीको वचन सुनि जालन्धर अत्यन्तै रिसाएर, हे प्रिय, त्यसो हो भने म पनि गएर पार्वतीलाई नछली छाड्दै छाड्दिन, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्कनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकै साथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसके। पार्वतीलाई फेरि पनि छल गर्नका लागि, सत्य डगाउनका लागि हिँडेका हौ। सुन, तिमीले यहाँ भन्दा अगाडि गरेको कर्मबाट रुष्ट भएर तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्रास्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए घरै फर्कन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा गरी देवताहरूसित लडाईँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा अनि जालन्धर फेरि पार्वतीलाई हरण गर्न छल गर्न कैलाश आउन खोजेको कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा प्राप्त गर्न साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई अनेकानेक शस्त्रास्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्र अस्त्रहरू झिकेर चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गर्नुभयो। त्यस गदाले जालन्धरलाई छुँदै छोएन नि देवराज इन्द्र रिसाई वज्र प्रहार गर्नुभयो। त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौ, तपाईँ बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन, अब तपाईँले नै सङ्ग्राममा जानु पर्यो। यति विष्णुका वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म भनेको जुन छ त्यो अत्यन्तै ठुलो रहेको छ। उनले जालन्धरलाई धेरै पातिव्रत्य प्रेम गर्दछन्, त्यसैले जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तःपुरमा गएर वृन्दाले जो जालन्धरलाई मात्र प्रेम गर्ने जुनको पतिव्रता धर्म रहेको छ, जालन्धरको रूप धारण गरेर गएर तिमीले पनि त्यो प्रेमलाई प्राप्त गर। त्यसैले गर्दा उनको पतिव्रता धर्म नष्ट हुनेछ। म गएर त्यस पापिष्टलाई वध गर्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल र दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घरमा पुग्नुभयो। भेषधारी जालन्धर आएको देखेर वृन्दाले हात पाउ धोएर कोठामा लगेर आसनमा बसालेर सोधिन्, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर जालन्धर भेषधारी विष्णुले आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु र विश्राम गर्न भनेर यहाँ आएको हुँ। भोक लागिरहेछ, केही भोजन गर्ने कुरा छ भने ल्याऊ। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराइन्। अनि समय बित्दै गइसकेपछि वृन्दासँग अनेक प्रकारका बातचितहरू भए। उनले यिनी मेरा पति होइनन् भनेर विष्णुलाई चिन्न सकिनन्। त्यसै गरी जालन्धरको रूप लिएर आएका ती विष्णुलाई प्रेम गरिन्। समय बितिसकेपछि जालन्धरको रूप छाडेर आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी भगवान श्री विष्णुले दर्शन दिनुहुँदाखेरि मात्र ती जो पतिव्रता वृन्दा थिइन् तिनी झसङ्ग भइन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै वध गरिसक्नुभयो। अब तिमीले वैकुण्ठको अधिपति भएको नारायणलाई स्वामीको रूपमा प्राप्त गरेकी छौ अथवा स्वामीको रूपमा प्रेम गरेकी छौ, पत्याउन्नौ भने एकैछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउनुभयो। त्यसै गरी श्री विष्णुले तिमीले जो आफ्ना पति थिए जालन्धर, उनलाई जसरी पार्वतीको छल गर्न पठाएका थियौ त्यसरी नै तिम्रो छल भयो।
भनेर वृन्दालाई सम्झाएर बुझाएर वृन्दाका पूर्वजन्मका सम्पूर्ण कहानीहरू सम्झाएर तत्पश्चात अन्य कर्महरूमा प्रवृत्त हुन लगाएर त्यहाँबाट प्रस्थान गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां वृन्दापति व्रत धर्महरणं नाम सप्तदशोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सधन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत 17औं अध्यायको कथालाई श्रवण गर्यौं। श्री स्वस्थानी परमेश्वरीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। हजुरहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। नमस्कार।